जीवनका हरेक क्षणमा सपना बुन्दै, चुनौतीहरूसँग जुझ्दै सुन्दर संसारको कल्पना गर्ने भविष्यका निर्माता हुन् किशोर। हामी यहाँ किशोर किशोरीका बारेमा कुरा गर्छौँ, उहाँहरूका सोच र अनुभवलाई उजागर गर्छौँ। नमस्कार, यो हो बालसंसार.कम किशोर आवाज। यस कार्यक्रमको पहिलो श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सविता मैनाली। आजको यस कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ काठमाडौँ स्कुल अफ लमा अध्ययनरत स्मृति शर्मा, त्यस्तै भक्तपुर सूर्यविनायक स्थित मनोरम बोर्डिङ स्कुल कक्षा 10 मा अध्ययनरत छात्रा क्रिसा भुजु। स्मृति र क्रिसा, तपाईहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
क्रिसाजीको दिनचर्याको बारेमा बताउनु न त, के कसरी कटाउँदै हुनुहुन्छ त आजभोलिका दिनहरू?
के भन्छ, 6 to 6 नै के भन्छ स्कुल हुन्छ हामीहरूको, अनि त्यसमै पुरै दिन बितिरहेको हुन्छ।
स्मृतिजी?
म अहिले बिएलएलबी दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी हुँ र मेरो कलेज चाहिँ हाम्रो डे कलेज हो। 11 बजेदेखि क्लास सुरु हुन्छ भने 3-4 बजेसम्मको हाम्रो क्लास हुन्छ। अनि मेरो दिनको म्याक्सिमम समय त मेरो कलेजमै बित्ने हुन्छ भने बिहान र बेलुकाको समय चाहिँ म अब आफ्नो एक्स्ट्रा करिकुलर एक्टिभिटिज अथवा अन्य क्रियाकलापहरूमा चाहिँ व्यस्त रहेको हुन्छु, मनोरञ्जनात्मक कुराहरूमा।
स्मृतिजी, तपाईँ आफै कानुनको विद्यार्थी, कानुन आफैमा चाहिँ एउटा प्र्याक्टिकल विषय हो। तपाईँ चाहिँ कतिको यो अदालती बहसहरूमा आफै सरिक हुने अवसर पाउनुभएको छ तपाईँले?
म आफैमा कानुनको विद्यार्थी भएका हुनाले पनि मलाई यस क्षेत्रमा निकै रुचि रहेको थियो पहिलेदेखि पनि र हामीहरूको कलेजको क्रियाकलापहरूमा पनि अदालती बहस सुन्न जाने जस्तो कार्यहरू रहेको छ। त्यसै गरी हामीहरूले अदालतको बहस चाहिँ कानुनी विद्यार्थी भएर पनि अथवा अन्य सामाजिक नर्मल नागरिक भएर पनि हामीले गएर सुन्न जान पाउँछौँ। सकेसम्म पनि गएर सुनौँ, के हुँदो रहेछ, कानुनी प्रक्रियाहरू जानौँ भनेर चाहिँ म अरूलाई पनि भन्न चाहन्छु।
क्रिसाजी, तपाईँलाई चाहिँ कहिलेकाहीँ हुन्छ नि, के अरे गृह कार्य गर्नुभएको छैन तपाईँले, अनि गृह कार्य गरेको छैन, स्कुल पनि जान मन लागेको छैन, आज चाहिँ विद्यालय बन्द भइदिए पनि हुन्थ्यो जस्तो लागेको छ कि छैन अहिलेसम्म?
त्यो त छ हैन, अब कहिलेकाहीँ अब हुन्छ नि एक्जामकै बेला यति धेरै पढ्नुपर्ने हुन्छ अनि पढेको चाहिँ त्यस्तो राम्ररी हुँदैन हैन, अनि त्यस्तो बेला चाहिँ एक्जाम पोस्टपोन भएको भए हुन्थ्यो। अनि कहिलेकाहीँ होमवर्कहरू टन्नै दिन्छ नि त, कहिलेकाहीँ चाहिँ सब सब्जेक्टको एकैफेर पढेको बेला पनि जे होस् आज स्कुल बन्द होस् के हजुर।
त्यो चाहिँ लाग्छ। स्मृति, तपाईँले चाहिँ एसईई पश्चात कानुन विषय लिएर पढ्नुभयो। अहिलेका अधिकांश विद्यार्थीहरू म्यानेजमेन्ट साइन्सतिर जान खोज्छन्। तपाईँले चाहिँ यो कानुन विषय लिनेको कारण चाहिँ के हो त?
सर्वप्रथम त कानुन विषय भनेको मेरो रुचि अन्तर्गतको विषय थियो। सानै सानै उमेरदेखि नै 6-7 क्लास पढ्दादेखि नै कानुनको बारेमा मैले जब सामाजिक शिक्षा भयो, अन्य बाहिरको क्रियाकलापहरू यताउता गरेर देखेर मैले कानुनको बारेमा जाने, तबदेखि नै मलाई यसप्रति निकै आकर्षण बढ्दै गयो। त्यसै गरी पनि मैले 9-10 तिर पुगेपछि थोरै थोरै खोजी गरेँ 11-12 मा के कस्तो हुँदो रहेछ विषयहरू भन्दाखेरि ल पनि 11-12 मा पढाइ हुँदो रहेछ भन्ने मैले पत्ता लगाएँ। त्यस अन्तर्गत मैले के के कोर्सेस, के के सब्जेक्ट्स हुँदा रहेछन् भनेर खोजीनिधि गरेँ। सब्जेक्ट्सहरूको बारेमा थाहा पाउँदाखेरि पनि एहे यो त मलाई पढौँ पढौँ लागे जस्तो खालको मलाई जिज्ञासा जागेर आउँथ्यो। साथसाथै अब 9-10 कक्षामा हुँदाखेरि अब साथी साथी बिच पनि के पढ्ने कसो पढ्ने जस्तो त हुन्थ्यो नै। कसैले डाक्टर भन्थ्यो भने कसैले इन्जिनियर, तर मेरो भने सधैँ बेग्लै रह्यो। मलाई चाहिँ कानुनकोतिर जानु छ भन्ने मेरो सधैँ एउटा मनैबाट आउने मेरो लाग्दथ्यो मलाई चाहिँ त्यस्तो। त्यसै गरी त्यसैको फलस्वरूप मैले 11-12 कक्षामा पनि कानुनै रोजेँ र अहिले पनि ब्याचलर्समा पनि कानुनैलाई निरन्तरता दिइरहेको छु।
क्रिसाले एसईई पश्चात चाहिँ तपाईँले कुन विषय लिएर अगाडि बढ्छु भन्ने सोच गर्नुभएको छ त?
अब मेरो चाहिँ अब जुन हुन्छ नि हामीहरूको अहिलेको जुन हामीहरूको हरेक हामीहरूको साथीहरू बिच पनि त छलफल हुन्छ नि, 3 जनाले चाहिँ साइन्स लिने अनि पछि 2 जनाले चाहिँ अब हुन्छ नि म्यानेजमेन्ट लिने भन्ने छ। अनि पछि हामीहरू साइन्स लिइसकेपछि नि हामीहरू सबैको फेरि फिल्ड इन्ट्रेस्ट जुन छ त्यो छुट्टा छुट्टै भयो होइन। अनि मेरो चाहिँ इन्ट्रेस्ट कता छ भन्दाखेरि सिभिल इन्जिनियरिङतिर, जुन भविष्यमा गएर चाहिँ सिभिल इन्जिनियरिङको जुन बाटो चाहिँ मलाई रोज्नलाई चाहिँ हल्का मन लागिराखेको छ।
एकदम राम्रो, तपाईँले सिभिल इन्जिनियर हुन्छु भन्नुभयो, त्यो एकदमै राम्रो हो। तर अहिले अधिकांश कक्षा 12 पश्चात चाहिँ विद्यार्थीहरू विदेशै गइराख्नु भएको छ। धेरैजना चाहिँ विद्यार्थीहरू चाहिँ विदेश गइराखेको अवस्थामा तपाईँ पनि त्यही विदेश जानेकै लाइनमा मिसिनु हुने पो हो कि?
अब अहिलेको समयमा त यो विदेश जाने एउटा ट्रेन्डै भइसक्यो होइन। म आफैमा नि के छु भन्दाखेरि म हतपत सबैसँग घुलमिल हुन सक्दैन होइन। अनि यसको कारणले चाहिँ मलाई आफै माया गर्ने त्यस्तो मान्छे नि भेटाउन गाह्रै हुन्छ विदेशमा, होइन? अनि त्यति मात्र नभइकन नयाँ ल्याङ्ग्वेज, नयाँ कल्चरहरू सिक्नुपर्छ। अनि म इजिली एडप्ट गर्न सक्दैन नि त त्यसको कारणले गर्दाखेरि। अनि त्यही भएर मलाई चाहिँ अरू जसरी विदेश जान चाहिँ खासै मन छैन, नेपालमै बसेर आफ्नो भविष्य बनाउने हो।
भनेपछि तपाईँलाई चाहिँ विदेशमा गएर एडजस्ट हुन सक्दिनँ भन्ने डर भएकै कारणले गर्दाखेरि चाहिँ नेपालमै बस्न चाहिँ मन गर्नुभएको। क्रिसाले विदेश गएर चाहिँ एडजस्ट हुन सक्दिनँ भन्नुभयो होइन, तर यहाँ चाहिँ तपाईँले झुट बोल्नुभयो कि जस्तो लाग्यो क्या मलाई, किनभने हामीसँग त तपाईँ छिट्टै घुलमिल भइहाल्नु भएको छ।
होइन, त्यस्तो नसक्ने नै होइन कि, तर जुन हुन्छ नि अलिकति नबोल्ने भइसकेपछि हल्का स्ट्रेन्ज मान्छे
अलि रमाइलोको लागि मात्रै मैले गरेको थिएँ, खासै केही पनि होइन। यो अहिलेका अधिकांश विद्यार्थीहरू चाहिँ विदेशै जानुपर्ने मुख्य कारण चाहिँ स्मृतिलाई के होला जस्तो लाग्छ?
सर्वप्रथम त यो विदेशी नै त अहिले ट्रेन्डै भइसकेको छ। सानै उमेरको बच्चादेखि लिएर 11 12 पढिरहेका विद्यार्थीहरूलाई पनि सोधियो भने अब भविष्यमा के रोज्ने, कता जाने भन्दाखेरि सर्वप्रथम उत्तर नै विदेश भन्ने आउँछ। यसमा अब कारणहरू के के हुन सक्छन् भन्दाखेरि त देखासेखी नै भन्छु म पहिलो कारण त। अब हाम्रो देशमा अपर्च्युनिटी छैन जस्ता कुराहरू मैले दोस्रो पाटोमा राखेँ। सर्वप्रथम अब हामीले केही वर्ष अगाडि केही उदाहरण दिने हो भने पनि 5 जनामा 2 जना जति विदेश जाने जस्तो हामीहरूले देख्न सक्छौँ भने अहिलेको हाल वर्तमान अवस्थामा चाहिँ 5 जनामा 1 जना पनि नेपाल बस्छन् होला र भन्ने खालको प्रश्न चिन्ह उठाउनु पर्ने जस्तो अवस्था रहेको छ। अब 11 12 भर्खर सकाएर बसेका विद्यार्थीहरू हुन्छन्, कहाँ जाने के गर्ने अन्यलमा हुन्छन्, आफै कुनै डिसिजन अहिले लिइहालौँ भने त्यसले पछि के कस्तो कन्सिक्वेन्सेसहरू आउला भन्ने हामी हत्तपत्त छुट्याउन सक्ने अवस्थामा हुँदैनौँ। अनि सजिलो बाटो पनि के भन्नु, सजिलो बाटो भन्दा पनि अरूले के गरिरहेछन् त, अब म आफूले डिसिजन लिन सकिनँ भने अरूले चाहिँ के गरिरहेछन् त्यो फलो गर्ने हिसाबले पनि कति विदेश गएका हुन्छन्। र दोस्रो भनेको आफ्नो देशमा अपर्च्युनिटी कतिको पाइरहेको छु भन्ने पनि कुरा हुन्छ। जस्तै कोही कोही विद्यार्थीहरू सानै उमेरदेखि आफूलाई एक्सपोज गर्न सक्ने, विभिन्न प्लेटफर्म्सहरूमा गएर अपर्च्युनिटिजहरू युटिलाइज गर्न सक्ने हुन्छन् भने कोही विद्यार्थीहरू चाहिँ पढाइमा मात्रै रहिरहने हुँदाखेरि उहाँहरूले बाहिरी आर्थिक अन्य क्रियाकलापहरूमा पनि एक्सपोज भइसक्नु भएको हुँदैन। अनि म पढाइलाई मात्र अगाडि लगेँ भने त मैले यता बसेर गर्न सक्छु होला कि नसकौँला, अन्य क्रियाकलापहरू मेरो छैन भनेर आफूमाथि सेल्फ डाउट अथवा सेल्फ क्वेसन जस्तो पनि अवस्थाहरू आउन सक्छ। र बरु त्योभन्दा म अब बरु विदेशै जान्छु अनि आफ्नै हिसाबले हुन्छ नि, एउटा इन्डिभिजुअली हामी छुट्टिन्छौँ नि त, परिवारबाट पनि छुट्टिन्छौँ, आफ्नै हिसाबले अगाडि बढाउँछु कामलाई, मेरो जिन्दगीलाई म आफै एउटा दिशातिर लग्छु भनेर पनि। र साथीको पनि सङ्गतले अघि बहिनीले भनिहाल्नु भयो जस्तै अब 11 12मा के लिने भन्दाखेरि मेरो साथी जता जान्छ म पनि त्यतै जान्छु भनेर हाम्रो पहिलो थटै त्यही हुन्छ दिमाग।
क्रिसाजी, तपाईँ आफै किशोरावस्थामा हुनुहुन्छ, किशोरावस्थाको विशेषताको बारेमा तपाईँलाई केही थाहा छ त?
अब किशोर हामीहरूको जुन यस्तो स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूलाई त्यस्तो धेरै प्रेसर दिन मन लाग्दैन, जस्ट रमाइलो गर्ने हो, साथीहरूसँग रमाइलो गर्ने हो।
क्रिसालाई चाहिँ जस्तो ममा अहिले परिवर्तन आइराखेको छ, धेरै कुराहरूमा चाहिँ म पहिलेको जस्तो छैन, म चेन्ज भइरहेको छु भन्ने त्यो महसुस तपाईँले गर्नुभएको थियो होला। यो सबै चाहिँ एउटा मानव विकासकै चरण रहेछ। म पनि किशोरावस्थामा प्रवेश गरेका कारणले ममा यति परिवर्तन चाहिँ आइरहेको रहेछ भन्ने कुरा तपाईँले बुझ्नु भएको थियो त?
हाम्रो कोर्समा चाहिँ त्यस्तो छैन है, तर हामीहरूको जुन हामीहरूलाई एक्स्ट्रा करिकुलरमा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूलाई यस्तो बारे कहिलेकाहीँ स्पिच कम्पिटिसन राख्छ, अनि कहिलेकाहीँ चाहिँ बाहिरको जुन मान्छेहरूले नै आएर चाहिँ हामीहरूलाई यसको बारेमा चाहिँ यसको महत्त्वहरूबारे चाहिँ डिफ्रेन्ट लेक्चरहरू चाहिँ दिइराखेको हुन्छ।
त्यही भन्नु। बाहिरबाट चाहिँ तपाईँले बुझ्नु भएको छ, तर कोर्समै चाहिँ हामीले किशोरावस्थाको बारेमा पढ्न पाएको छैन भन्नुभयो। स्मृतिले क्रिसाको त उत्तर सुन्नु नै भयो होला। तपाईँलाई चाहिँ अहिले चाहिँ हामीले विद्यालय तर्फबाटै कोर्समै किशोरावस्था सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ कोर्सबाट नै दिनुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
निकै निकै आवश्यकता रहेको देखिन्छ। जस्तै अब हामीले उदाहरण लिने हो भने पनि 9 10 8 9 10 कक्षामा हामीले हेल्थ एजुकेसन भन्ने सब्जेक्ट पढ्छौँ, तर जब यो किशोरावस्थाको शारीरिक परिवर्तनहरूको कुराहरूको टपिकहरू आउँछ तब पनि टिचरहरूको तर्फबाट पनि र विद्यार्थीहरूको तर्फबाट पनि एउटा हिचकिचाहट जस्तो हामीले महसुस गर्न पाउँछौँ, त्यस्तो खालको एउटा इन्भाइरोमेन्ट बन्छ। अब यो हामीहरूले भोग्नुपर्ने कुरा हो, प्र्याक्टिकली जान्नै पर्ने कुरा हो भने यो कुरा गर्नलाई, यो कुराको बारेमा पढ्नलाई किन हिचकिचाउनु त? मेरो प्रथम प्रश्न चाहिँ त्यही रहेको छ। हामीले हिचकिचाएर पछि हट्नुभन्दा पनि यो कुरा हामीहरूलाई चाहिन्छ, यो महत्त्वपूर्ण छ भनेर अगाडि बढ्नु आवश्यक छ। र यसको पढाइको कुरा गर्दाखेरि अब बहिनीले भनिसक्नुभयो पहिला पनि, अहिलेको हाम्रो स्कुल कलेजेसहरूमा चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज जस्तै स्पिच भयो, गेस्ट स्पिकर्सहरूले सेसनहरू लिनुहुन्छ, त्यस्तो त्यस्तो सेसनहरू अटेन्ड गरौँ भन्छु म चाहिँ। यस्तो संवेदनशील अवस्थाको बारेमा जान्नलाई पछि हट्नुभन्दा पनि अघि हटेर चाहिँ के रहेछ भनेर आफूलाई स्वीकार्न चाहिँ सक्नुपर्छ भन्ने मेरो धारणा रहेको छ।
स्मृतिजी, जस्तो अहिले चाहिँ हाम्रो विद्यालय तहबाटै कानुनी आधारभूत ज्ञान चाहिँ विद्यार्थीहरूलाई दिनुपर्छ भन्ने कुरामा तपाईँको चाहिँ के छ त धारणा?
सर्वप्रथम त यो बाल अधिकारहरूको कुरा भनेको चाहिँ हामीले 8, 9, 10 कक्षामै सामाजिक शिक्षा जस्ता विषयहरूमा पढ्न चाहिँ पाउँछौँ। तर हामीहरूले त्यो भनेको चाहिँ कोर्समा छ पढौँ न त भन्ने हिसाबले पढिरहेको चाहिँ देख्न सक्छौँ। तर यो कुरालाई चाहिँ कोर्समा छ एउटा फर्मेलिटी हो भनेर पढ्नु भन्दा पनि यो त मलाई चाहिने नै हो, यो मेरै हितको लागि बनेको हो भन्ने कुरा बालबालिकाहरूलाई टिचरहरूको माध्यमबाट बुझाउनु नै आवश्यक छ सर्वप्रथम त। र हाम्रो नेपालको संविधान जस्ता लगायत अन्य विभिन्न ऐनहरू बनेका छन् बालबालिकाकै हितको लागि भनेर, जहाँ राइट टु एजुकेसन जस्ता जस्ता विषयहरू अथवा right against torture, child labour जस्ता बालबालिकाहरूलाई लक्षित गरेर नै बालबालिकाहरूको उत्थानका निम्ति अथवा बालबालिकाहरूलाई नै संरक्षण गर्नका निम्ति बनेका थुप्रै कानुनहरू रहेका छन्। तर यी कानुनहरू कागजमा मात्रै सीमित रहनुभन्दा पनि प्र्याक्टिकली चाहिँ यी कानुनहरूको बारेमा विद्यार्थीहरूलाई कतिको ज्ञान छ, बालबालिका किशोर किशोरीहरूलाई कतिको ज्ञान छ भन्ने विषयमा चाहिँ सर्वप्रथम त बालबालिकाहरूलाई चाहिँ राइट टु एजुकेसन भनेर त भनियो, तर राइट टु एजुकेसनभित्र चाहिँ मैले कति मलाई एजुकेसन मैले लिनुपर्छ आवश्यक छ भन्ने कुरा बुझ्नु नै सर्वप्रथम मान्य राख्दछ त्यो कुराले नै। र त्यसै अन्तर्गत पनि मैले चाहिँ राइट टु एजुकेसन पाइरहेको होला, तर मेरै समाजमा बस्ने अन्य साथीहरूले अथवा कसैले पाएको छ कि छैन भनेर पनि त्यो कुरा पाएको छ कि छैन भनेर हामीले बोल्न सक्नु नै त्यहाँ मैले महसुस गर्न थालेको छु है भनेर त्यो विद्यार्थीले बुझ्न थाल्यो भनेर बुझ्न सकिन्छ। त्यसै गरी अन्य राइट्सहरूको बारेमा भनेको हामीहरूलाई गुरुहरूले त पढाउनु भयो, तर म भन्छु कि यस्तो यस्तो विषयमा आफूले पनि थोरै खोजिमिनी चाहिँ गर्न सक्नुपर्छ। यस्तो सोसियल मिडियाको यस्तो टेक्नोलोजीको युग छ अहिले, हाम्रो केही कुरा खोज्नु पर्यो भने in one click right away हामीले खोज्न सक्छौँ, त्यस्तो कुराहरू भयो। सोसियल मिडियाहरूमा पनि विभिन्न यस्तो उत्थानको कार्यक्रमहरूको बारेमा पनि देख्न पाइन्छ। त्यसैले आफूले पनि रुचि देखाउनुपर्छ यसको बारेमा बुझ्नलाई भन्न चाहन्छु।
अबका केही प्रश्नहरू चाहिँ रमाइला छन्, छोटो छोटो म प्रश्न भन्छु, तपाईँहरूले त्यो उत्तर दिइहाल्नु होला। एउटै प्रश्न दुवैजनालाई हुन्छ है त। तपाईँ 10 वर्ष पछाडि आफूलाई कुन रूपमा हेर्न चाहनुहुन्छ?
अबको 10 वर्ष पछाडि म आफूलाई एउटा सक्षम अधिवक्ताको रूपमा स्थापना गरिसकेको देख्न चाहन्छु र मैले समाजको लागि पनि केही आफूले व्यक्तिगत रूपमा पनि केही कन्ट्रिब्युसन पुऱ्याएको एउटा इन्डिपेन्डेन्ट एउटा बोल्ड वुमनको रूपमा आफूलाई भिजन गर्छु।
क्रिसा पनि भनिहाल्नु न त, अब 10 वर्ष पछाडि तपाईँ आफूले आफूलाई कुन रूपमा हेर्न चाहनुहुन्छ त?
10 वर्षपछि चाहिँ म यति सक्सेस होस् कि ताकि म आफ्नो परिवारलाई चाहिँ सुखसँग राख्न सकूँ होइन।
हेर्नु हजुर, यो चाहिँ छोटो छोटो छ, हामीले छोटोमा उत्तर दिइहाल्नुपर्छ।
अनि
स्मृति, तपाईँलाई अहिले नै प्रधानमन्त्री बनाइयो मानौँ न भने प्रधानमन्त्री बन्नासाथ तपाईँको पहिलो निर्णय चाहिँ के होला?
म एउटा प्रधानमन्त्री भइसकेपछि चाहिँ मैले महिला केन्द्रित भएर सोच्नु भन्दाखेरि पनि मैले दुर्गम क्षेत्र तथा सहरी क्षेत्रको महिलाहरूको लागि चाहिँ सेनिटरी प्याडको एकदम अधिक मूल्य छ हाम्रो अहिले सेनिटरी प्याडको, र त्यो अधिक मूल्यको कारण चाहिँ अधिक ट्याक्स जोडिएको हुनाले रहेको छ र त्यो ट्याक्सलाई चाहिँ घटाएर मैले जिरो बनाउने मेरो चाहिँ लक्ष्य हुने थियो। हजुर, निःशुल्क।
क्रिसाजीको पनि सुनौ न त, तपाईँ अहिले प्रधानमन्त्री भइहाल्नुभयो, तपाईँले पहिलो निर्णय के गर्नुहुन्छ होला त?
मेरो पहिलो निर्णय भनेको चाहिँ किशोर किशोरीहरूलाई अनि पछि जुन कानुनी व्यवस्थाहरू छ त्यो बारे चाहिँ जुन हामीहरूको विद्यार्थीहरूलाई चाहिँ यसको बारे नलेजहरू दिने,
कानुनी सचेतना कार्यक्रम सञ्चालन गर्ने एउटा त्यही गर्नुहुन्छ तपाईँले।
हजुर।
तपाईँलाई एउटा नियम परिवर्तन गर्ने अधिकार दियो, कुनै पनि एउटा नियम परिवर्तन गर्ने अधिकार दियो भने कुन एउटा नियम चाहिँ तपाईँले परिवर्तन गर्नुहुन्छ त?
परिवर्तन भनेको मैले भन्न धेरै टाढा पनि जानु पर्दैन, हामीले वरिपरि नै बुझ्न सक्छौँ। हामी अहिले यो सोसियल मिडिया टेक्नोलोजीले गर्दा यति हामीहरूलाई मानसिक तरिकाले यसले प्रभाव पारेको छ। हामीहरूले मानसिक रोगलाई पनि मानसिक यो रोग होइन, यो एउटा सानो छोटो एउटा हामीहरूलाई प्रब्लम मात्रै हो भनेर अगाडि बढेर यो मेन्टल हेल्थ प्रब्लम रिलेटेड चाहिँ अरूलाई पनि सिकाऊँ र आफू पनि जानौँ भन्नेमा चाहिँ म विश्वास गर्दछु।
क्रिसाले पनि भनिहाल्नु त, तपाईँले कुन नियम परिवर्तन गर्नुहुन्छ?
मेरो मेन फिल्ड भनेको चाहिँ हामीहरूको जुन हामीहरूको हेल्थ सम्बन्धी हुन्छ, किन भन्दाखेरि सरकारले हामीहरूको क्यान्सर लागेकोलाई मिन्छौँ, त्यसको लागि हामीहरूले हस्पिटलमा 1 लाख पो दिएको हुन्छ, तर जबकि क्यान्सरको ट्रिटमेन्टको लागि 1 लाख त्यस्तो लाग्दैन होइन, हल्का कमै लाग्ने हुन्छ। अनि त्यसलाई चाहिँ के गर्छ त्यो बाँकी मनीलाई चाहिँ त्यही पेसेन्टलाई नै फिर्ता जाओस् भन्ने कुरा चाहिँ व्यवस्था गर्न चाहन्छु।
एकदम राम्रो। स्मृति र कृषा, तपाईँहरू दुवैजनाले बालसंसार.कमका लागि केही प्रश्न गर्न चाहनुहुन्छ भने गरौँ न त ल।
हामीहरूले सामूहिक रूपमा एउटा प्रश्न राख्न चाहन्छौँ। जस्तै अब हामीहरूले यो सोसियल मिडियाको जमानामा यो बालसंसार.कम भन्ने हाम्रो यो वेबसाइट, हाम्रो यो एउटा मिडिया प्लेटफर्मले चाहिँ बाल उत्थानको लागि निकै कार्यहरू गरिरहेको छ। तर यो गर्दाखेरि पनि जस्तै अब विद्यालयहरूमा गएर हजुरहरूले अन्तर्वार्ताहरू गर्दाखेरि विद्यालयको तर्फबाट चाहिँ के कस्तो प्रतिक्रिया आइरहेको छ र हजुरहरूलाई यो प्रक्रियामा अगाडि बढ्न चाहिँ के कस्तो साथ सहयोग पाइरहनु भएको?
एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँहरूले। यो बालसंसार.कममा चाहिँ विभिन्न विद्यालयहरूबाट, धेरै विद्यालयबाट त एकदमै राम्रो प्रतिक्रिया आएको छ, तर सबै विद्यालयहरूले चाहिँ यसलाई चाहिँ अलिकति राम्ररी बुझ्नु भएको छैन अथवा हामीले नै राम्ररी बुझाउन सकेका छैनौँ कि जस्तो लागेको छ। हामीले यति धेरै चाहिँ माया पाएका छौँ, धेरै चाहिँ विद्यालयहरूबाट राम्रो चाहिँ प्रतिक्रिया आएको छ। बाल संसारप्रति चाहिँ अहिलेको विद्यालयहरूको रेस्पोन्स चाहिँ राम्रो छ। कृषा र स्मृति, तपाईँहरू यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्त, अर्को श्रृङ्खलाको लागि प्रतीक्षा गर्नुहोस्। तबसम्मको लागि बिदा माग्दछु। नमस्कार।